नमस्कार। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ र हामी यतिखेर छौँ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। पढ्ने, पढाउने र पढाउन पठाउने यी सबैका शैक्षिक मुद्दाहरूलाई हामीले कार्यक्रम शिक्षा विशेष सम्बोधनमा राख्नेछौँ र यहाँ विभिन्न समस्याहरू र गुनासाहरू सँगै समाधान खोज्ने प्रयास पनि गर्नेछौँ। र यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ होप इन्टरनेसनल कलेजका म्यानेजिङ डिरेक्टर नगेन्द्र झा। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कलेजको नाम नै होप छ है सर?
हजुर।
होप भन्ने बित्तिकै आशा जोडिन्छ नि, कतिको आशा छ हैन संस्थाको, विद्यार्थीको, अभिभावकको?
हजुर। होपको मिन्स त आशा नै हो र सबैको आशा हामीसँग जोडिएको छ। र वास्तवमा भन्यो भने यस कलेजको नाम पहिले के थियो भने हिमालयन ओपन एजुकेसन प्रोजेक्ट यस्तै थियो कि त्यसलाई चाहिँ त्यो पुरानो नामलाई चेन्ज गरेर होप ल्याइएको छ। अनि होपको एज होल नाम चाहिँ आशा हो र यसमा सबैले आशा गरेको छ, विद्यार्थीदेखि अभिभावकसम्मकाले होपमाथि आशा गरेको छ र हामी होपका नाममा सञ्चालन गर्दै आएका छौँ। यसको स्थापना 2060 सालमा भएको।
हजुर, आशा कतिको परिमार्जन भएको छ, आशा कतिको विश्वासमा बदलिएको छ?
आशा सुरुमा आशा गऱ्यौँ र आज विश्वासमा बदलिँदै गएको हुनाले झन् बढी विश्वस्त भएर हामी कहाँ बढी मान्छे आशा गर्न आइरहेका छौँ।
होप इन्टरनेसनल कलेजको परिचय दिनुपर्दाखेरि कसरी दिनुहुन्छ?
हजुर। होप इन्टरनेसनल कलेजको स्थापना 2060 सालमा भयो र यसको स्थापना कालमा हाम्रा पूर्व मन्त्री शरद सिंह भण्डारी र निर्जला राउत उहाँहरूले स्थापना गर्नुभएको थियो र उहाँहरूले चलाउँदै जाँदाखेरि पछि चाहिँ ट्रान्सफर हुने क्रममा हाम्रो शैलेन्द्र मोहन झाजीहरूले लिनुभयो। उहाँले लिइसके पश्चात चाहिँ म त्यहाँ अहिले म्यानेजिङ डाइरेक्टरमा काम गरिरहेका छौँ।
हजुर, अब होप इन्टरनेसनल कलेजमा अब के के पढाइ हुन्छ हैन, त्यसको बारेमा पनि अलिकति।
होप इन्टरनेसनल कलेजमा सिटिभिटीको तर्फबाट स्टाफ नर्स हुन्छ, पिसिएल प्रोग्राम हुन्छ, त्यो एउटा सञ्चालन भइरहेको छ। जो 3 वर्षे प्रोग्राम हो, एसएलसी पछि 3 वर्ष पढ्नुपर्ने हुन्छ।
हजुर।
त्यसपछि पूर्वाञ्चल युनिभर्सिटीको तर्फबाट बिएससी नर्सिङ प्रोग्राम छ।
हजुर।
पिबिएन एउटा स्टाफ नर्स गरेको विद्यार्थीलाई पिबिएन प्रोग्राम, त्यो 3 वर्षको, त्यो पनि ब्याचलर लेभलको प्रोग्राम हो, 3 वर्षको हुन्छ। त्यसपछि B pharmacy, bachelor in pharmacy र ब्याचलर इन पब्लिक हेल्थ, 4वटा विषयको पूर्वाञ्चल युनिभर्सिटीको सम्बन्धनबाट पढाइ भइरहेछ भने यसपालि पुनः सिटिभिटीबाट रेडियो पिसिएल लेभल रेडियोग्राफीमा कोर्स भएको छ, जसको चाहिँ साउनदेखि पढाइ सुरु हुन्छ।
हजुर। मेडिकल लाइनका विद्यार्थीहरू होप इन्टरनेसनल कलेजमा किन पढ्न आउने?
यसो छ कि होप इन्टरनेसनल भनेको आइएसओ प्रमाणित कलेज हो, इन्टरनेसनल लेभलको प्रमाणपत्र लिएर बसिरहेको छ र यसले सबै स्ट्यान्डर्ड मेन्टेन गरेको हुनाले आइएसओ प्रमाणित भएको कारणले गर्दा यसको स्ट्यान्डर्ड राम्रो छ, यसको पढाइ क्वालिटी एजुकेसनले दिन्छ। त्यो कारणले क्वालिटी एजुकेसन लिनको लागि होपमा विद्यार्थीहरू आउँछ।
हुन्छ नि, अब टिचिङ मेथोडोलोजीहरूको कुरा गर्दाखेरि कस्तो खालको?
यसमा अब यो मेडिकल फिल्ड हो, यसमा चाहिँ प्र्याक्टिकल ओरिएन्टेड बढी हुन्छ। यसमा प्र्याक्टिकल 50% थ्योरी र 50% प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकलको लागि हामी हस्पिटल लगिरहेको हुन्छौँ। जसरी हाम्रो होप इन्टरनेसनल कलेजबाट पिसिएल लेभलको विद्यार्थीलाई प्र्याक्टिकलको लागि किस्ट मेडिकल कलेजमा हामी लाने गरेका हुन्छौँ भने त्यस्तै ब्याचलर लेभलको बिएससी नर्सिङ पिबिएनको लागि हामी उता नेपाल पुलिस हस्पिटल टिचिङ हस्पिटलमा र नेपाल आर्म फोर्स टिचिङ हस्पिटलमा हामी लाने गरेका छौँ।
अहिलेसम्मको यो अब नर्सिङकै कुरा गर्दा नर्सिङ पढ्ने विद्यार्थीहरूको ट्रेन्ड कस्तो छ, पहिला कस्तो थियो, अहिले कस्तो छ?
अहिले हामीले हेर्दाखेरि डे टु डे पढ्ने विद्यार्थीको चाहिँ अप्लाई गर्ने विद्यार्थीको सङ्ख्या बढ्दै गएछ। सङ्ख्या त सीमित हो नि, सङ्ख्या सीमित छ तर पढ्ने विद्यार्थी धेरै छन्। त्यस कारण चाहिँ हामीले चाहिँ चाहेको जतिको विद्यार्थीको हामी एडमिसन लिन सक्दैनौँ, किनभने फिक्स छ। अब जस्तै बिएससीमा हाम्रो कलेजमा 20वटा सिट मात्रै छ, पिबिएनमा 40वटा सिट छ। त्यसमा चाहिँ त्योभन्दा बढी सिट विद्यार्थी हामी लिन सक्दैनौँ, तर अप्लाई हुन्छ लगभग लगभग धेरै नै। जस्तै 20 सिट छ भने 200-300 जनाको अप्लाई गर्छन्। एज अ होलमा भन्यो भने पूर्वाञ्चल युनिभर्सिटीमा नर्सिङमा 4000 विद्यार्थी भर्ना लिन्छन् भने अप्लाई गर्नेको सङ्ख्या 20देखि 25 हजारसम्म हुन्छ। अप्लाई गर्ने सङ्ख्या बढी छन्, तर चाहिँ सिट कम भएको हुनाले हामी सबैलाई एजुकेसन दिन सकिरहेको छैनौँ।
कसरी तयार पार्नुहुन्छ?
यसमा तयार गर्नको लागि अब हामीले पहिले त यसलाई भर्ना लिने क्रममा हामी इन्ट्रान्स, युनिभर्सिटीले इन्ट्रान्स इक्जाम लिन्छ र आफ्नो सिरियल वाइज नाम निकाल्छ र हामी सिरियल वाइज नै भर्ना गर्छौँ। माथिको विद्यार्थी आएन भने तलको विद्यार्थीले चान्स पाउँछ र यसमा चाहिँ एकदम ओपन फेयर हुन्छ, फेयर तरिकाले एडमिसन हुन्छ। र विद्यार्थीको गुनासो के छ भने हामी पढ्न पाएन भन्ने गुनासो छ। यो कुरा हामीले पनि फिल गरिरहेका छौँ। यसको कारण के भयो भने युनिभर्सिटीले, राज्यले, शिक्षा मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले सिट बढाउन सकिरहेको छैन, तर विद्यार्थी पढ्ने लालायित छन्।
हजुर, देशको लागि आवश्यक पर्ने होइन, अब नर्सहरूकै कुरा गर्दा नर्सहरूको पनि ठुलो योगदान छ नि त मेडिकल फिल्डमा होइन, त्यसको लागि होइन यहाँहरूले नर्सहरूलाई कसरी तयार पार्नुहुन्छ क्या आफ्नो शैक्षिक संस्थाबाट?
मेडिकल फिल्डमा शैक्षिक संस्थाबाट पनि हाम्रो चाहिँ के हुन्छ भने कि कोर्समै थ्योरी हुन्छ, त्यसपछि प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल भनेको एकदम डाइरेक्ट हस्पिटलमा गएर गर्ने हो र प्र्याक्टिकल ओरिएन्टेड भएको हुनाले, डेमोन्स्ट्रेसन मेथडबाट भएको हुनाले विद्यार्थीहरू बढी चाहिँ सिक्छन् र आफ्नो फिल्ड लाइनमा गएर चाहिँ प्र्याक्टिस गर्न पाउँछन्। त्यस कारण यसको स्कोप चाहिँ धेरै नै हामीले देखेका छौँ, किनभने कि पढाउनमा पनि उच्चतम क्वालिटीका विद्यार्थीहरू नै आउँछन्, लो क्वालिटीको विद्यार्थीहरू पासै गर्दैन, इन्ट्रान्स पास गर्दैन। र उनीहरू इन्ट्रेस्ट लिएर चाहिँ टिचर पनि हामीले जहाँ पनि राम्रै टिचर राखेका हुन्छन्, किनभने हाम्रो विद्यार्थी पढाउनको लागि क्वालिटी एजुकेसन दिनलाई योग्य टिचर पनि चाहियो। त्यस्तै विद्यार्थी पनि योग्य हुनु पऱ्यो, पढ्ने खालको हुनु पऱ्यो। विद्यार्थीको मापन त त्यहीँ इन्ट्रान्स इक्जामले हुन्छ भने टिचरको मापन त हामीले इन्टरभ्यू लिएर सिलेक्सन गरेर लिइरहेका हुन्छौँ।
हुन्छ नि, अब हामीले यो नर्सिङकै कुरा गर्नुपर्दाखेरि अब हुन्छ हजुरले भन्नुभयो त्यो शैक्षिक वातावरणको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले के कस्तो वातावरणहरू पाउनुहुन्छ त्यो कलेजमा पुगिसक्नु भएपछि, एडमिसन गरिसक्नु भएपछि, पिसिएलकै कुरा गर्नुपर्दाखेरि पनि?
अब एडमिसन गरिसके पिसिएलकै कुरा गर्दाखेरि पनि के छ भने हाम्रो चाहिँ लेबोरेटरीहरू एकदम वेल म्यानेज लेबोरेटरीहरू छन्, किनभने सिकाउनको लागि लेबोरेटरी चाहियो नि, लेबोरेटरीहरू वेल म्यानेज छन् यहाँ हाम्रो थ्योरी क्लासको लागि पनि। त्यस्तै लाइब्रेरी पनि राम्रो छ। त्यस्तै आउट एक्टिभिटी, एक्स्ट्रा एक्टिभिटीको लागि पनि खेलकुदका व्यवस्थाहरू पनि राखेका छ।
हजुर।
अब जस्तै कि नर्सिङ पढ्ने विद्यार्थी अहिलेसम्म केटी पक्ष मात्र हुन्छन्, त्यसले गर्दा तिनीहरूलाई खेल्नको लागि बास्केटबलदेखि लगायतका डान्सिङ प्रोग्राम, विभिन्न प्रोग्रामहरू, एक्स्ट्रा एक्टिभिटी पनि लगाइन्छन्। र चाहिँ वेल म्यानेज हाम्रो लेबोरेटरी छ कि पुरै कलेजमा चाहिँ लेबोरेटरी छ। त्यो लेबोरेटरीमा सिकिसकेपछि फिल्डमा गएर डाइरेक्ट हस्पिटलमा गएर प्र्याक्टिस गर्न पाउँछन्, त्यहाँ लर्न गर्न पाउँछन्। त्यही उनीहरूको लागि भविष्यलाई बनाउनको लागि राम्रो बाटो हुन्छ।
हजुर, धेरै छन् क्या अहिले नर्सिङ कलेजहरू, नर्सिङ इन्स्टिच्युटहरू होइन, के कुराले पृथक छ त हाम्रो होप इन्टरनेसनल कलेज चाहिँ?
हजुर, पृथक यो मामलामा हो कि सबैको कोर्स सिलेबस एउटै हो, तर चाहिँ हाम्रो आइएसओ प्रमाणित भएको हुनाले हाम्रो केही फरक छ। लर्निङ मेथडहरूदेखि लिएर टिचर्सको क्वालिटीहरू पनि राम्रो राखेको र रिजल्टहरूमा पनि र म्यानेजमेन्टहरूमा पनि हामी सबै किसिमले आइएसओ प्रमाणित भएको हुनाले त्यसको टुल्स अनुसार हामी अगाडि बढिरहेका हुन्छौँ। सबै कलेज आइएसओ प्रमाणित छैन।
धेरै। हजुर, ओके। धेरै छन् होइन प्रोग्रामहरू पनि यहाँ होइन, अब यो ब्याचलर अफ फार्मेसी होइन, bachelor of public health, bachelor of science in nursing होइन, पिसिएल यो छ नि। सबैभन्दा बढी चाहिँ विद्यार्थीहरू कुन विषयतर्फ आकर्षित छन् यहाँको कलेजमा?
नर्सिङमा बढी आकर्षण छन्, पिसिएल र बिएससी नर्सिङ, बिएससी नर्सिङ र पिसिएलमा बढी आकर्षित छन्। र पिबिएनमा पनि आकर्षित नभएका होइनन्, तर पिबिएनको समस्या के छ भने पिसिएल पास गरिसकेपछि जागिर खाइरहेका विद्यार्थीहरूले त्यसमा पढ्नुहुन्छ। त्यस कारण चाहिँ काठमाडौँमा कलेज छ, काठमाडौँमा जागिर भएकोले मात्रै पढ्न पायो, बाहिरको मान्छेले त यहाँ जागिर छोडेर आउनु पऱ्यो पढ्नलाई। त्यो जेनरली ट्रेन्ड के देखिएको छ भने बिएनमा तपाईँको जागिर खाइरहेका मान्छेहरू पढ्न आइरहेको हुन्छन्। त्यसको चाहिँ के छ भने 1 बजीदेखि लिएर हाम्रो 7 बजीसम्म अध्ययन गराउँछौँ हामी। त्यस कारण बिहान उनीहरू जागिर सागिर खाएर पढ्न आइरहेको हुन्छ।
पास आउटको हिस्ट्रीको कुरा गर्दाखेरि कस्तो छ?
99देखि 100%सम्म,
99देखि 100%।
कुनै बेला मात्र 99 हो त 100 हो।
कहाँ कहाँ आबद्ध हुनुहुन्छ उहाँहरू?
अहिलेसम्म के देखिएको छु भने कि जागिरको हिसाबले डाटा लिँदाखेरि सुरुमा नेपालमै जागिर खान्छन् उनीहरू, तर 1-2 वर्षभित्र चाहिँ सबै विदेश गएको देखिएको छ। अस्ट्रेलिया, क्यानाडा बढी गएको देखिन्छ। र सुरुमा जागिर खाने बेलामा पढाइसकिसकेपछि हाम्रो अनुभवको हिसाबले नेपालमा जागिर खानुहुन्छ, नेपालका विभिन्न हस्पिटलहरूमा, सरकारी हस्पिटल लगायतका प्राइभेट हस्पिटलहरूमा जागिर खानुहुन्छ। त्यसपछि 1-1.5 वर्ष 2 वर्षभित्रमा गइसकेको पाइन्छ।
नेपालमा नर्सिङको भविष्य नभएर उहाँहरू बाहिर जानुभएको त?
नेपालमा नर्सिङको भविष्य नभएर होइन कि अब बाहिर चाहिँ स्यालेरीको आकर्षण र विदेश जाने ललायतताको कारणले गर्दा पनि मान्छे जाने गरेका हुन्छन्। र यहाँ पनि स्कोप नभएको होइन, यहाँ पनि मान्छे बेरोजगार छैन। हामीले देख्दाखेरि सबै जागिरमै छन्।
सामान्यतया होइन, कहिलेकाहीँ न्युजहरूमा नि आउँछ हुन्छ नि पारिश्रमिककै कुराहरू, नर्सिङको जब खासै त्यति सेक्योर छैन के उसको लागि, ऊ जति मेहनत गरेर पढेको हुन्छ, जति लगानी गरेको हुन्छ नि, आउटपुट आउनुपर्ने हुन्छ नि जुन कुरा, त्यो खासै आउन सकेका छैन। खास के कारणले गर्दाखेरि यस्तो भइरहेछ?
अब हेर्नुहोस्, लोकसेवा नेपाल सरकारले प्रतिवर्ष निकालिरहेको हुन्छ। अब ट्यालेन्टहरू र राम्रो विद्यार्थीहरू त्यसमा छानिएर गइहाल्छन् होइन। दोस्रो के हुन्छ भने कसैले जागिर खाने इच्छा पनि गर्दैन, सरकारीमा जागिर नखाएर प्राइभेटमा जागिर खान खोज्छन्। र मैले ट्रेन्ड हेर्दाखेरि के देखाएको छु भने प्राइभेटमा जागिर खाने मान्छे किन प्राइभेटमा खान्छन् भने विदेश जाने कारणले गर्दा। वास्तवमा भन्यो भने प्राइभेटमा स्यालेरी कम छ, स्यालेरी उनीहरूको जति चाहियो त्यति चाहिँ छैन र चाहिँ विदेशमा चाहिँ स्यालेरीको आकर्षण बढी भएको हुनाले र आफूलाई विदेश जाने इच्छा पनि बढी भएको हुनाले प्राइभेटमा जागिर खाएर अनुभव पुर्याएर विदेश गइहाल्छ र नेपाल सरकारमा जागिर खाइरहेको छोडेर गएको बहुत कमै देखिन्छ।
नेपालकै जनशक्ति होइन, नेपालमै सदुपयोग गर्नको लागि चाहिँ के के कुराहरू राज्य प्लस निजी स्तरले गरिदिएको खण्डमा चाहिँ हाम्रो नेपाली प्रोडक्ट विदेश जाँदैनन्?
अब हेर्नुहोस्, अहिले सेवाको हिसाबले भन्यो भने प्रत्येक गाउँपालिकामा हस्पिटल हुनुपर्छ र प्रत्येक गाउँपालिकामा पुर्याउनको लागि नर्सिङका विद्यार्थी मलाई लाग्छ अहिलेसम्म प्रोडक्सन भए जतिको पठाए पनि पुग्दैन। त्यस कारण चाहिँ अब प्रत्येक गाउँपालिका नगरपालिकामा प्रत्येक वडामा हस्पिटल राख्नुपर्ने छ भने, राख्नुपर्ने सरकारको लक्ष्य छ भने त्यस हिसाबले विद्यार्थी हाम्रो पुगिरहेको छैन र तैपनि विद्यार्थी विदेश गइरहेछ। तपाईँले क्वेसन गरेको किनभने स्यालेरीको कारणले गर्दा। त्यस कारण चाहिँ नेपाल सरकारले पनि उनीहरूलाई आकर्षक स्यालेरी दिनुपर्छ र रोजीरोटी धाग्ने खालको दिनुपर्छ। त्यसपछि विदेश नगएर उनीहरू आफ्नै देशमा सेवा गर्छन् होला। प्राइभेट सेक्टरमा पनि मोनिटरिङ गरेर स्यालेरीको एउटा मापदण्ड फिक्स गरिदिनुपर्छ, जसबाट चाहिँ उनीहरूले आफ्नो जीवन धाग्न सकोस्। यी कुराहरू राष्ट्र सरकारले गर्नुपर्ने हुन्छ।
मेडिकल फिल्डकै रूपमा होइन, अब यहाँहरूको इन्स्टिच्युट पनि सञ्चालन भइरहेको छ हुन्छ नि, सुरुवाती चरणदेखि अहिलेसम्म आउँदाखेरि के कस्ता चुनौतीहरू सामना गर्दै आउनु भएको छ?
चुनौतीहरू विभिन्न किसिमको चुनौतीहरू आइरहेको हुन्छन्। जसरी अब विद्यार्थीहरू, नर्सिङका विद्यार्थीहरूले आन्दोलन गर्दैनन्, केही गर्दैनन्, यो चाहिँ राम्रा पक्ष छन्। कारण के छ भने उनीहरूको पढाइबाट फुर्सद पनि हुँदैन, एकदम टाइट सेड्युल हुन्छ, एकदम पुरै थ्योरीदेखि लिएर प्र्याक्टिकलसम्म टाइट सेड्युल हुन्छ, जसले गर्दा त्यहाँ आन्दोलनको अ पनि आउँदैन। तर यसबाहेक पनि चुनौतीहरू पनि छन्। अब जस्तै कि विभिन्न कलेजहरूमा चन्दा आतङ्कका कुराहरू पनि आउँछन्, विभिन्न पार्टीगत हिसाबले चन्दा माग्न आउने, विद्यार्थी युनियनहरूले चन्दा माग्न आउने, त्यो चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ अलिकति यो हामी चुनौतीको रूपमा, चन्दालाई चुनौतीको रूपमा लिएका छौँ हामीले होइन। र यी सबै नेपाल सरकारले पनि यिनीहरूलाई चाहिँ हुन त अब लिगली हिसाबले गर्न पाइँदैन, तैपनि कसलाई कसलाई चाहिँ भन्न जाने त, आफ्नो व्यवहार आफै मिलाएर मात्रै टारेर जान्छ।
होप इन्टरनेसनल कलेजको मुख्य उद्देश्य के हो के स्थापना हुनुको?
यसको मुख्य उद्देश्य के थियो भने मेडिकल फिल्डको लागि गुणस्तरीय प्रोडक्सन, गुणस्तरीय विद्यार्थी प्रोडक्सन गर्ने, विद्यार्थी म्यान पावर प्रोडक्सन गर्ने, जो चाहिँ नेपालमा सेवा दिन सकोस्, विदेशमा पनि गएर सेवा दिन सकोस्। खासै हाम्रो उद्देश्य त नेपालमै सेवा दिने उद्देश्यले हामी पढाइरहेका हुन्छौँ, तर उनीहरू क्वालिटी राम्रो भएको हुनाले उनीहरू बिक्छन्, बाहिर विदेश गइहाल्छन्। त्यो पनि हामीलाई खुसी पनि लाग्छ, किनभने हाम्रो क्वालिटी राम्रो भएर विदेश गएको हो, क्वालिटी राम्रो एजुकेसन भएन भने त विदेश जाँदैन। र हाम्रो दुःखको कुरा के छ कि हामीले यहीँ नै काम दिनु सक्नुपर्ने थियो, तर हाम्रो भनिहालेँ नि आकर्षक स्यालेरी नभएको कारणले गर्दा चाहिँ उनीहरू यहाँ अड्न सकिरहेको छैन। यसमा नेपाल सरकार अहिले गम्भीरै देखिन्छ, किनभने बिचमा आन्दोलन स्थान हेर्दाखेरि तपाईँले पनि सुन्नुभयो होला कि 250% कति भत्ता बढाउने कुराहरू, यो चाहिँ उनीहरूको लागि राम्रो कुरा हो। सायद यी कुराहरू भयो भने बाहिर जानेबाट रोकिन्छन्। र यसमा सबभन्दा बढी चुनौती मैले हेर्दाखेरि के देखिएको छ भने सिटको अभाव देखियो कि सिट एकदम सीमित छ, फिक्स छ, विद्यार्थीहरू पढ्न लालायित छन्, राज्यले पढाउन सकिरहेको छैन र प्राइभेट सेक्टरमा पनि कलेज खोल्दाखेरि पनि आफ्नो लगानीमा खोल्दाखेरि पनि हामीले पढाउन खोज्दाखेरि पनि राज्यले फेसिलिटेट गरिरहेको छैन।
हजुर।
अब यसबाट के विकृति भइरहेछ भने अब कुनै होटलमा एउटा चाहिँ उनीहरूको भर्ना हुन्छ, त्यो भर्ना भएर उनीहरू विदेश गइहाल्छ, पढ्नको लागि जान्छ, हाम्रो नेपालका इकोनोमी विदेशमा जान्छ। हाम्रो भनाइ के छ भने जसरी आज नर्सिङ काउन्सिलले चाहिँ 40वटा सिट पढाउने भन्ने निर्धारण गरेको छ, तर युनिभर्सिटीहरूले अहिलेसम्म पनि फेसिलिटेट गरिरहेको छैन, सिट बढाइरहेको छैन।
हजुर।
किनभने हामीलाई पढाउनको लागि 20 सिट विद्यार्थी पढाउन र 40 सिट विद्यार्थी पढाउनमा खासै थ्योरीको लागि फरक पर्दैन र हामीले हस्पिटल त लिइरहेकै छौँ, हस्पिटलमा टिचिङ गराउँछौँ। त्यस कारण चाहिँ यो सिट बढाउनु पर्ने हो, तर नबढेको कारणले गर्दा चाहिँ विद्यार्थीहरू हाम्रो भारतदेखि लिएर चाइना, फिलिपिन्स विभिन्न देशमा गइरहेको छ। हाम्रो देशको इकोनोमी बाहिर गइरहेको छ, त्यसमा चित्त दुखिरहेको छ हामीलाई। वास्तवमा त्यो बाहिर नपठाएर नेपालमै पढ्ने वातावरण बनाइदियो भने राम्रो हुन्थ्यो कि।
कस्तो कस्तो वातावरणहरू चाहिन्छ जसले गर्दाखेरि स्वदेशी जनशक्ति विदेश जान नसकोस् होइन, अनि प्लस स्वदेशी पैसा पनि विदेश जान नसकोस्।
अब कुरा के छ भने अहिले क्वालिटीको एजुकेसन दिनुपर्छ, यसमा कुनै दुई मत छैन। र क्वालिटीको एजुकेसन दिने नाममा विभिन्न किसिमका चाहिँ घेराबन्दीहरू छन् कि यो हुनु पर्यो, यो हुनु पर्यो, सबै कुरो हुनु पर्यो। त्यो नहुँदाखेरि चाहिँ कलेजले आफ्नो सिट बढाउन सकिरहेको हुँदैन। र वास्तवमा यो त नेपाल सरकारकोले पनि सोच्नुपर्ने कुरा हो, यस सेक्टरमा काम गर्ने मान्छेले पनि सोच्नुपर्ने कुरा हो कि कुन फेसिलिटी गऱ्यो भने हाम्रो विद्यार्थी यहीँ पढ्छन् र यहीँ हाम्रो जबमा जान्छन्। वास्तवमा भनिहालेँ नि, यो जबको लागि त्यहाँ मान्छे पुगेकै छैन नि, न डाक्टर पुगेको छ न नर्स पुगेको छ। किनभने सरकारको उद्देश्य त प्रत्येक गाउँ गाउँमा सेवा, स्वास्थ्य सेवा दिनुपर्ने उद्देश्य छ नि त, तर त्यो प्रत्येक गाउँमा त छैन नि। किन छैन? एक त चाहिँ खोल्न पनि सकेका छैन, हस्पिटल खोल्न सकेका छैन, अर्को म्यान पावर पनि हस्पिटल खोल्यो भने म्यान पावर हम बिकिहाल्छ। त सबभन्दा पहिले पूर्वाधारको तयारी भएको छैन गाउँ लेभलमा। गाउँ लेभलमा हस्पिटल बन्न जरुरी छ। यसमा चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ गाउँ लेभलमा हस्पिटलहरूको व्यवस्था गरेर हाम्रो जनशक्तिलाई हाम्रो यहीँ अटाउने हिसाबले व्यवस्था गर्नुपर्छ। र बाहिर जुन पढ्न गइरहेको छ त्यो बाहिर क्वालिटी एजुकेसनको नाममा चाहिँ जुन यो प्रतिबन्ध लगाइएको छ त्यो कुराहरूलाई हटाइदिनुपर्छ, यहीँ पढ्ने व्यवस्था दिनुपर्छ जस्तो हामीलाई लागिरहेको छ।
देश सङ्घीयतामा गइसकेको छ, अब हरेक कुरा नयाँ नै हुन लागिरहेछ। कतिको आशावादी हुनुहुन्छ शिक्षा क्षेत्रमा?
अब हेर्नुहोस्, अब अहिले हेर्दाखेरि शिक्षा नियम, शिक्षा ऐन, अब प्रत्येक ऐन कानुनको व्यवस्था चाहिँ सङ्घीय प्रादेशिक सरकारमा गएर स्थानीय सरकारले गर्ने हो। अब उनीहरू भर्खर भर्खर स्थानीय सरकार चाहिँ यहाँ गठन भएको छ, उनीहरू कानुन बनाउन पाएको छैन। अब ती कानुनहरू बन्दै जाँदाखेरि के असर पर्ने हो त्यो हेर्न बाँकी नै छ। वास्तवमा जुन केन्द्र सरकारले जुन हाम्रो अहिलेसम्म नेपाल सरकारको एउटै तह थियो नि, त्यहाँबाट कानुन बनाएर हामी शिक्षा क्षेत्रमा लागिरहेका थियौँ भने अब चाहिँ प्रत्येक नगरपालिकाले, प्रत्येक गाउँपालिकाले आफ्नो आफ्नो कानुन बनाउँछ, एजुकेसन कानुन बनाउँछ। त्यो कानुनले अब कसरी निर्धारित गर्छ त्यो भन्न हेर्न बाँकी नै छ। त्यो यसको लागि राम्रो पक्ष हिसाबले जुन कमी कमजोरी छ त्यसलाई समेटेर बनाइदियो भने राम्रै हुन्छ। तर अहिलेको अवस्थामा जस्ताको त्यस्तै गर्यो भने केही खासै चेन्ज हुँदैन।
सामान्यतया अब यो मेडिकल फिल्डकै कुरा गर्दाखेरि यो करिकुलमहरू छ नि, कतिको समय सान्दर्भिक छ र यसलाई कतिको परिमार्जित गर्न जरुरी छ अबको दिनमा?
अहिलेको अवस्था हेर्दासम्म चाहिँ रेगुलरली मोनिटरिङ गर्दै त्यो एजुकेसनको क्वालिटी मेन्टेन गर्नको लागि हाम्रो सिलेबसहरू चेन्ज भइरहेकै छ। अहिलेसम्म नराम्रो सिलेबस चाहिँ छैन। अब नर्सिङका होस् चाहे बी फार्मेसीको चाहे बीपीको सिलेबस स्ट्यान्डर्ड सिलेबस हो र यो चाहिँ नेपाल सरकारले टाइम टाइममा यसलाई चाहिँ चेन्ज गर्दै लगिरहेको छ। त्यस कारण अहिलेसम्म चाहिँ कमजोरी भन्ने फिल हामीले गरेका छैन, राम्रै भन्ने फिल गरेका छौँ।
त्यसो भए परिमार्जन गर्नु पर्दैन?
तत्कालको लागि नै छै देख्दैन, तर प्रत्येक 2 वर्षमा त परिमार्जन भइ नै हाल्छ। अहिलेसम्म सरकारले गर्दै आएको देखिन्छ।
हजुर, नर्सिङको त प्राय ओरिएन्टेड नै विदेश जानको लागि पढिरहेको हुन्छ। यो फार्मेसी पढ्ने विद्यार्थीहरूको ट्रेन्ड के छ?
फार्मेसी पढ्ने विद्यार्थीहरू अहिलेसम्म चाहिँ नेपालमै बिकेको देखिन्छ, किनभने यहाँ पनि औषधिका फ्याक्ट्रीहरू धेरै भएर गए, त्यस कारण उनीहरू अहिलेसम्म यहीँ बिकेको देखिन्छ र उनीहरू पनि विदेश नजाला भन्ने भन्न सकिन्न, किनभने जब बढी उत्पादन भइसकेपछि, गुणस्तरीय उत्पादन भइसकेपछि मान्छे विदेश जान पनि रुचाउँछन् र विदेशमा पनि त स्यालेरीको आकर्षणले गर्दा चाहिँ विदेश जान सक्छन्। तर वास्तवमा फार्मेसीको सेक्टरमा अहिलेसम्म विदेशमा गएको मैले थाहा पाएको छैन।
सामान्यतया कि मेडिकल फिल्डको विदेश जानकै लागि यहाँ जनशक्ति तयार पारिने हो?
त्यो चाहिँ अहिले देखिन गएको, तर त्यो होइन। वास्तवमा त्यो जनशक्ति नेपालको लागि नै तयार पारिएको हो, नेपालमै त्यो चाहिँ खपत हुनुपर्ने हो। तर नेपालमा अहिलेसम्म पूर्ण रूपेण खपत हुन पाएको छैन, किनभने संस्था नै खोलेको छैन नि त, हस्पिटलहरू पनि भइसकेका छैन गाउँ गाउँमा, गाउँ गाउँमा हुनु पऱ्यो नि। त्यसपछि त उनीहरू यहीँ रोजगार पाएपछि जान पाउँदैन नि त। त्यस कारण चाहिँ रोजगारीको लागि जान्छन् विदेश मान्छे।
हुन्छ नि, यो मेडिकल फिल्डमा अब नर्सिङकै पहिला कुरा गर्नुपर्दाखेरि विद्यार्थीहरूले के के कुराहरू ध्यान दिनुपर्छ होइन नर्सिङ पढ्ने बेला, अनि त्यसपछि उहाँहरू त्यहाँबाट पास आउट भइसकेपछि उहाँहरूको भविष्य?
करियर सुनिश्चित हुन सकोस्?
हामीले एजुकेसन दिने बेलादेखि, भर्ना लिएको बेलादेखि नै पास आउट भएसम्ममा हामी एउटै कुरा के भनिरहेको छौँ भने यो नर्सिङ सेवा भनेको स्वास्थ्यसँग सम्बन्धित सेवा हो र धेरै सेन्सिटिभ सेवा हो। यसमा चाहिँ पास मार्क्स ल्याउनुपर्छ भन्ने हुँदैन, यसमा त टपै गर्नुपर्छ, किनभने नर्सको अलिकति हेलचक्राइले व्यक्तिको ज्यान जान सक्छ। त्यसमा म कम सिक्छु भने त हुँदै हुँदैन नि। त्यसमा सुरुदेखि लिएर पास आउट हुने बेलासम्म म 100% सिकेर जानुपर्छ। यसमा कन्जुसी गर्न मिल्दैन। सिकाउने टिचरले पनि, सिकाउने कलेजले पनि कुनै कन्जुसी नगरिकन उसलाई 100% नै उसको ज्ञान दिनुपर्छ र उसले पनि 100% सिक्नुपर्छ। जसबाट के हुन्छ भने हाम्रो ज्यानको कुरा छ, हाम्रो स्वास्थ्यमा परीक्षणको बेलामा, स्वास्थ्य सेवा गर्ने बेलामा हाम्रो कुनै किसिमको कमजोरी नहोस्, जसबाट हाम्रो कमजोरीबाट कसैको चाहिँ ज्यान जाओस् भने त्यो कुरालाई मेन रूपले ध्यान दिएको हुन्छ।
होप इन्टरनेसनलले चाहिँ आफ्नो विद्यार्थीहरूलाई कसरी तयार पारिरहेको छ नर्सिङ फिल्डको कुरा गर्नुपर्दाखेरि चाहिँ?
हामीले पनि त्यही सुरुदेखि भर्ना लिएको बेलादेखि लिएरै क्लासमा गएर पढाउने टिचरदेखि लिएर हामी पनि मोनिटरिङ गर्दाखेरि यही भन्छौँ कि तपाईँहरू पास हुने होइन है, पास भएर काम चल्दैन। पास मार्क्सले तपाईँको सानो मिस्टेकले कसैको ज्यान जान सक्छ, त्यस कारण पास हुने कुरा नगर्ने हो। यसमा डिस्टिङसन ल्याउने कुरा गर्नुपर्छ, भने 100% सिक्नुपर्छ। त्यो सिक्यो भने के हुन्छ, तपाईँको दिएको सेवा हामीले प्रोडक्सन गरेको क्वालिटीबाट क्वालिटीको मतलब सेवा दिन सकिन्छ।
कतिको सिरियस छन् विद्यार्थीहरू यो फिल्डका?
यो कुराहरू भन्दाखेरि सिरियस हुन्छन्, किनभने यसलाई त प्र्याक्टिकली भन्नुपर्छ नि। तपाईँले यो मिस्टेक गर्नुभयो भने यसबाट त यो हुनसक्छ, डाइरेक्टै फिल्डमा देखाउँदै गएपछि उनीहरू त सिरियस हुन्छ नि, होइन? त्यस कारण चाहिँ यसलाई सुरुदेखि नै यसमा सेन्सिटिभ सेवा भएको हुनाले यसलाई सुरुदेखि नै ध्यान दिएर जानुपर्छ।
जति पनि अब हस्पिटलमा नर्सहरू हुनुहुन्छ नि, उहाँहरूको बिहेभियर काहीँ न काहीँ उहाँहरू पढ्नुभएको इन्स्टिच्युटमा पनि भर पर्छ मान्नुहुन्छ?
हुन्छ, मान्छु।
धेरै हस्पिटलहरूमा प्राय नर्सहरू त्यति कोअपरेट गरेको पाइँदैन के पेसेन्टहरूसँग। यो कुरामा चाहिँ कतिको ध्यान दिनुभएको छ यहाँको इन्स्टिच्युटले?
यो कुरामा हामी ध्यान दिएका छौँ। हामी भन्छौँ कि किन भनिहालेँ नि, तपाईँको नेग्लिजेन्सीले, तपाईँको बिहेभले हाम्रो बिरामीलाई असर पर्न सक्छ। त्यस कारण चाहिँ तपाईँ मिठो बिहेभ गर्नुहोस्। मिठो बिहेभ गरेपछि तपाईँ खुसी हुन्छन् र उसलाई चाहिँ छिटो सेवा दिनलाई औषधिले पनि त भित्री भित्रै काम गर्ने हो, तर वातावरण पनि हाम्रो फेस टु फेसको वातावरणले पनि उसलाई प्रभावित पार्छ र मान्छे छिटो निको हुन्छ। यो सुरुदेखि नै हामी यो टाइपको एजुकेसन दिइरहेको हुन्छौँ।
कार्यक्रममा पालो भएको छ छोटो विश्राम। विश्रामपछि हामी फेरि यहाँहरूमाझ शिक्षा विशेष सम्बोधन लिएर उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। आज हामीले होप इन्टरनेसनल कलेजको बारेमा प्लस नर्सिङ क्षेत्रको स्कोपको बारेमा यहाँहरूमाझ कुराकानी गरिरहेका छौँ र यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ होप इन्टरनेसनल कलेजका म्यानेजिङ डिरेक्टर नगेन्द्र झा सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सो यो छ नि, पछिल्लो समय भनौँ न धेरै अगाडिदेखि नै विद्यार्थीहरू मेडिकल फिल्डमै मात्र नभइकन अन्य फिल्डमा पनि जति पनि पढ्छन् नि सबैजना विदेश जानकै लागि भनेर पढ्छन् क्या विद्यार्थीहरू। यो ट्रेन्डलाई कसरी हटाउन सकिएला सरकारको तर्फबाट, निजी प्रयासबाट?
म यसमा दुईवटा कुरा राख्छु। यसमा एक त चाहिँ तपाईँले भनेको क्वेसन चाहिँ विदेश जानलाई नै पर्छ भन्ने एउटा कुरा गर्नुभयो। मेरो कुरा अलि फरक पनि राख्न चाहन्छु। के भन्न चाहन्छु भने कि नेपालका विद्यार्थीले नेपालमै पढ्ने वातावरण पनि पूर्ण रूपमा बनाइएको छैन। पहिले त्यो कुरा पनि गर्न जरुरी छ। कारण
कहिले बन्ला, कसरी बनाउनुपर्छ?
किन कसरी बनाउनु त्यही भन्न खोज्छु भने कि जसरी अस्ति नै हेर्नुहोस्, बङ्गलादेशको विमान दुर्घटना भयो, त्यसमा मेडिकल पढेर आउने विद्यार्थीहरू एक्सिडेन्टमा परे, होइन, दुःखद समाचार आयो। अब नेपालमा पनि आज मेडिकल कलेज खुल्दै गएको छ, तैपनि विद्यार्थीहरू विदेश पढ्नको लागि गएको गइ छ। र यो विदेश पढ्न अघि पनि तपाईँले भनेको थिएँ, यहाँ होटलहरू कोठामा एडमिसन लिने काम गरिन्छ र त्यो विद्यार्थी विदेशमा गएर पढेर आउँछन्, नेपालमा आउँछन्। जसरी यसको इक्जाम्पल के दिन सकिन्छ भने नर्सिङ क्षेत्रकै कुरा गर्ने हो भने यो बिएससी नर्सिङ पढ्नको लागि बेङ्गलोरतिर विद्यार्थीहरू पढ्ने गर्थ्यो, जाने गर्थ्यो र गर्छ पनि अहिले पनि। त्यहाँ के देखिन्छ भने राम्रो एजुकेसन दिने नाममा एउटा चाहिँ 5 कोठा 7 कोठाको बिल्डिङ हुन्छ, त्यो बिल्डिङमा नर्सिङ कलेजको साइनबोर्ड राखेको हुन्छ, थ्योरीको ज्ञान दिएको हुन्छ र सर्टिफिकेट पास गरेर नेपालमा आएको हुन्छ। ती नर्सिङका विद्यार्थीहरूले प्र्याक्टिकल नलेज भइरहेको हुँदैन, थ्योरी मात्रै जाने हुन्छ। त्यो किन त्यहाँ गयो त? कारण के भयो भने हामीले के फिल गरेका छौँ भने त्यसलाई नेपालमा पढ्नको लागि वातावरण दिएन। वातावरण भने इनसेन्समा के भन्न खोज्छु भने सिट सङ्ख्या पनि यति थोरै दियौँ हामीले, पढ्ने व्यवस्थै पैसा पनि तिर्ने हो तै पनि पढ्न पाउँदैन। अनि विद्यार्थीले के गर्छ भने पैसा तिरेर विदेश पढ्न जान्छन्। त्यो इन्डियामा पढेको विद्यार्थी हामी टेस्ट गरेका छौँ कि उसको एजुकेसन एकदम नराम्रो हुन्छ, थ्योरिटिकल ज्ञान हुन्छ तर प्र्याक्टिकल उसको ज्ञान हुँदैन। यहाँ हाम्रो हस्पिटलमा आएर सेवा दिन सक्दैन उसले, फेरि यहाँ आएर यहीँ सिकेर गऱ्यो भने मात्र सिक्छ। त्यस कारण चाहिँ यस्ता विकृतिहरू रोक्नु जरुरी छ। र नेपाल सरकारले हाम्रो विद्यार्थी कति मात्रामा पढ्न यहाँ चाहन्छन् त, किनभने हाम्रो इन्ट्रान्स लिने बेलामा उसले अप्लाई गरिसकेका हुन्छ, सिट सीमित हुन्छ, इन्ट्रान्स गर्ने बेलामा अप्लाई गरिरहेको हुन्छ। त्यसको तुलनामा हामीले यहाँ कलेज खोल्नुपर्ने हो कि कलेजको सिट बढाउनु पर्ने हो कि के फेसिलिटी दिनुपर्ने हो, त्यो दिएर र नेपालको आर्थिक जुन बाहिर पलायन भइरहेछ त्यो पैसा रोक्नलाई यो कुराहरू नेपाल सरकारले ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिइरहेको पाइएको छैन। त्यस कारण चाहिँ किन पाइएको छैन भने क्वालिटीको एजुकेसन दिन्छु भनेर सिट सङ्ख्या कम राखेको छ। क्वालिटीको एजुकेसन त दिनुपर्छ, यसमा कुनै दुई मत छैन।
कतिको क्वालिटी एजुकेसन दिइराख्नु भएको छ त अहिले?
त्यही त अहिलेसम्म भनौँ नि, जस्तै अब बिएससी नर्सिङ पढाउनको लागि 20 सिट दिएको छ, एउटा क्लासमा 20 सिट छ। मलाई लाग्छ भने 30 सिट बढाइदिएर त्यो क्वालिटीको एजुकेसनमा कमी होला जस्तो लाग्दैन। 40 सिट बढाइदिएर क्वालिटीको एजुकेसनमा कमी होला जस्तो मलाई लाग्दैन। किनभने कि त्यस कारण चाहिँ सिट सङ्ख्या बढाउनेतर्फ पनि नेपाल सरकारले, युनिभर्सिटीहरूले विचार गर्नुपर्ने हो। त्यो विचार गरेपछि, किनभने अघि नै भनिसकेँ कि नेपाल नर्सिङ काउन्सिलले 40 सिट चाहिँ दिन सकिन्छ भनेर उसले निर्णय नर्सिङ परिषदबाट निर्णय गरिसकेको छ। युनिभर्सिटीहरूले दिन्छु दिन्छु भन्छ, अहिलेसम्म दिइरहेको छैन।
सिटको सङ्ख्या बढाए मात्रै पनि सम्भव होला?
हाम्रो पैसा चाहिँ बाहिर जाँदैन, विदेशमा जाँदैन नि त। जसरी मेडिकलमा एमबिबिएसको लागि भनौँ वा नर्सिङको लागि, हामी त अब एमबिबिएसको कुरा नगरौँ, नर्सिङकै कुरा गर्छौँ। नर्सिङका विद्यार्थीहरू बाहिर पढ्न गइरहेछ, किनभने 4000 सिट छ, 20,000 अप्लाई गर्यो, 16,000 त पाएन। अनि उनीहरू त इच्छा छ भने त पढ्न जान्छ नि। तपाईँले सुरुमै भन्नुभयो कि उनीहरू विदेश जानलाई त्यो जुन
त्यसो भए अहिलेसम्म जति पनि विद्यार्थीहरू विदेश गएका छन् नर्सिङ पढ्नलाई, नेपालमा अपर्च्युनिटी नभएकै कारणले, सिट नपाएकै कारणले नै गएको।
हो, एकदम स्योर, यसमा दुई मत छैन। त्यस कारण चाहिँ हाम्रो पैसा, नेपालको पैसा नेपालमै बसोस् हिसाबले नेपालमा फेसिलिटेट गरेर सरकारले कलेजहरूको व्यवस्था गरिदिनु पर्ने हुन्छ। सरकारी कलेज नभए पनि प्राइभेट सेक्टरमा त कलेज खुलेकै छ। बरु प्राइभेट सेक्टरमा खुलेका कलेजका मोनिटरिङ राम्रोसँग गरौँ, क्वालिटी मेन्टेन गरिरहेको छ कि छैन गरौँ। यी कुराहरूलाई मोनिटरिङ गरेर यिनीहरूलाई हाम्रो आफ्नो ग्रिपमा राखेर, त्यसलाई कमान्डमा राखेर गरायो भने हाम्रो विद्यार्थी यहीँबाट चाहिँ अध्ययन गरेर नेपालकै सेवा गर्नको लागि उत्पादन हुन सक्छ, वा नेपालमा सेवा गर्न नचाहे बाहिर पनि जान्छ, बाहिर पनि जाँदा पनि नेपालकै नाउँ हुने हो। यहाँ पढेका विद्यार्थी बाहिर जाँदा पनि नेपालमा क्वालिटी एजुकेसन पाएर यहाँ सेवा गर्न आयो, त्यो पनि त एउटा गर्वकै कुरा हो। त्यसबाट पनि नेपालले इकोनोमी आउने हो, बाहिर पढेर पनि त पैसा आउँछ।
दाबी गर्नुहुन्छ क्वालिटी एजुकेसनकै कारणले विदेशमा गएर बिकिरहेका छन् भन्नलाई?
क्वालिटी एजुकेसनको कारणले बिके हो, किनभने नत्र चाहिँ बिक्दैन नि त। किनभने उसले यहाँ क्वालिटीको एजुकेसन लियो, यहाँ चाहिँ स्यालेरीको पुवर स्यालेरी भयो, जसको कारणले गर्दा ऊ विदेश जान लालायित भयो। एउटा त मनोवृत्ति पनि हुन्छ विदेश जाने, एउटा मनोवृत्ति भयो, अर्को चाहिँ पैसा नै हो कि पैसाको आकर्षणले गर्दा चाहिँ विदेश जाने हुन्छ।
यहाँले नेपालमा होइन शिक्षाको सम्भावना कस्तो देख्नु भएको छ?
अब पहिलेभन्दा त एकदम राम्रो हुँदै गएछ। पहिले त एकदम सीमित मात्रामा कलेजहरू थियो, अहिले पनि अब युनिभर्सिटीहरू विस्तार भएर गयो। पहिले एउटा त्रिभुवन विश्वविद्यालय मात्रै थियो, आज धेरै युनिभर्सिटीहरू भइसके, धेरै कलेजहरू भइसके। अब जुन पनि कलेज चलेकै छ। पहिले चाहिँ हाम्रो पालामा हेर्थे नेपालमा कति कलेजहरू यिनै गिनेर 10-20वटा कलेज थियो, आज चाहिँ एउटा टोल टोलमा कलेज भइसकेको छ, जहाँ पनि विद्यार्थी भरिभर आउँछ।
त्यस कारण चाहिँ
तर आउटपुट त खासै निक्लिएको छैन नि विद्यार्थीहरू।
यसलाई चाहिँ अब केले दाज्नुहुन्छ तपाईँ? आउटपुट केले दाज्नुहुन्छ? मेरो विचारले त आउटपुट निस्केको छ, एजुकेसनको मात्रा बढेको छ, सबै मान्छे एजुकेटेड भएको छ भने त्यो त आउटपुट हो नि। एजुकेसन पाउनु पनि
तर नेपालको शिक्षा त जब ओरिएन्टेड हुन्छ नि, मैले कहिले पढौँला होइन, कहिले सर्टिफिकेट लिउँला होइन, कहिले जब गरौँला, कहिले विदेश जाउँला भन्ने त्यो सोच मात्र छ नि त।
होइन, त्यसको लागि पनि त क्वालिटीको एजुकेसन चाहिहाल्यो नि। केही ज्ञान त प्राप्ति नभइकन त विदेश पनि जान पाएन, हामी जब पनि गर्न पाइँदैन, लोकसेवा त्यतिखेर पास हुँदैन, नलेज त हुनु पऱ्यो नि त। त्यस कारण चाहिँ मेरो भनाइ के छ भने शिक्षा क्षेत्रमा ठुलो विकास भएको हो, कलेजहरू प्रशस्त मात्रामा खुलेका हुन्, विद्यार्थीहरूले शिक्षित हुँदै गएका छन्। भनौँ नि हाम्रो लिटरेसीको प्रतिशत हेर्नु न, अब नेपालको माथि बढेर गयो नि त। यो पनि एउटा फाइदा हो। डाइरेक्ट अर्थसँग यसलाई जोड्न मिल्दैन कि एजुकेसन पाउनु पनि एउटा देशको लागि फाइदाकारक कुरा हो। त्यस कारण चाहिँ मेन पावर प्रोडक्सन पनि ठुलो कुरा हो। त्यस कारण मेन पावर प्रोडक्सनको सिलसिलामा राज्यले अझ बढी ध्यान दिनुपर्छ र अझ बढी फेसिलिटेट गरेर बढीभन्दा बढी चाहिँ एजुकेसनमा प्रोडक्सन गराउनुपर्छ भन्ने हाम्रो धारणा थियो।
वर्षेनी लाखौँ विद्यार्थीहरू गुणस्तरीय शिक्षा आर्जन गर्नको लागि विदेश गइरहेका हुन्छन्, विभिन्न विषयहरू पढ्नको लागि। नेपालमा त्यस्तो वातावरण बन्न नसक्ला जहाँ विदेशबाट होइन नेपालमा यो यो सब्जेक्ट पढ्नको लागि आउने भनेर?
बन्न सक्छ, किनभने नबन्ने कुरै आउँदैन। जसरी सुरु सुरुमा एमबिबिएस पनि नेपालमा थिएन नि त, हामी विदेश पढ्न जान्थ्यौँ। आज एमबिबिएस पढाइ त यहीँ पनि पढिरहेछ मान्छेले, यहाँ सिट नपाएर बल्ल बङ्गलादेश, चाइना, फिलिपिन्स गइरहेछ त। त्यस कारण चाहिँ फेसिलिटी दियो भने सबै कुरा यहाँ हुन सक्छन्, बेसिक स्तरको पढाइ पनि हुन सक्छन् र विशेषज्ञ स्तरको पनि पढाइ हुनसक्छ, विदेशबाट पनि यहाँ पढ्न आउन सक्छन्। तर त्यस हिसाबले हामी फेसिलिटेट गर्नु पऱ्यो, एजुकेसन क्वालिटीको दिनु पऱ्यो। त्यस हिसाबले चाहिँ हामीहरूले हुनसक्छ, नहुने कुरा आउँदैन।
के के चाहिन्छ विद्यार्थीहरूलाई? क्वालिटी एजुकेसन मात्र भएर पुग्छ कि अरू कुराहरू पनि चाहिन्छ?
इन्भाइरोमेन्ट पनि चाहिन्छ। इन्भाइरोमेन्ट भन्नाले उसलाई बस्नेदेखि लिएर सबै कुरोको इन्भाइरोमेन्ट चाहिन्छ। खालि क्लासमा गएर पढेर मात्र हुँदैन नि, उसलाई बस्ने होस्टेलको व्यवस्था भइदिनु पऱ्यो। विदेशी विद्यार्थीको लागि त बस्ने होस्टेलको व्यवस्था हुनु पऱ्यो होइन। क्वालिटीको एजुकेसन त हुने नै भयो। र अनि मान्छेले जब चाहना लिएर जुन आउँछन्, अब सेक्युरिटीको कुरा, सेक्युरिटी पनि ठुलो कुरा आउँछ, जोड्न आउँछ, सेक्युरिटी पनि हुनु पऱ्यो। त्यो सबै कुरा भयो भने विदेशीहरू त्यतिकै आउँछन् पढ्न। क्वालिटी एजुकेसन भएर सबै वातावरण बन्यो भने विदेशबाट पनि यहाँ पढ्न आउन सक्छन्। आज हामी पहिले पनि हामी विदेश पढ्न जान्थ्यौँ, अब हामी गइरहेका छौँ, बहुत कम मात्रामा गइरहेका छौँ, किनभने यहीँ फेसिलिटी भइसक्यो। त्यस कारण चाहिँ नेपालको शिक्षामा आमूल परिवर्तन गरेर विदेशीलाई पनि यहाँ पढ्ने वातावरण बनाउनको लागि वातावरण बनाउनुपर्छ।
यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम शिक्षा विशेष सम्बोधनको समय सकिसकेको छ। भोलि फेरि हामी विभिन्न खालका शैक्षिक मुद्दाहरूलाई उठाउँछौँ र समाधान खोज्ने प्रयास पनि गर्छौँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।